यदि तपाईले घर जग्गा अनि कुनै पनि सम्पत्ति बेच्न चाहनुहुन्छ र त्यो सम्पत्ति बिकेको छैन भने मैले यहाँहरूलाई अत्यन्तै सजिलो तान्त्रिक उपाय लिएर उपस्थित भएको छु। यो उपायद्वारा यहाँहरूले आफ्नो प्रोपर्टी बेच्न सक्नुहुनेछ। यो प्रभावकारी उपाय हो। ताकि हामीले के गर्ने त सुरुमा भन्नुहोला भने बजारबाट 86वटा बोक्रा सहितको एकदम सिङ्गो बदाम लिएर आउनुहोस्। बिहान नुहाई धुवाई गर्नुहोस्, खाली पेटमा दुईवटा बदाम लिएर मन्दिर जानुहोस्। यति गरिसकेपछि मन्दिरमा शिवलिङ्ग अथवा चाहिँ भगवान शिवको अगाडि ती चाहिँ दुईवटा बदाम राख्नुहोस्। हात जोडेर आफ्नो प्रोपर्टी छिटो बिक्ने अथवा चाहिँ छिटो बिकोस् भनेर कामना सहित यहाँहरूले प्रार्थना गर्नुहोस्। त्यो प्रार्थना गरिसकेपछि ती दुई बदाममध्ये एक बदाम चाहिँ यहाँहरूले मन्दिरमै चढाउनु र अर्को बदाम घर आउँदाखेरि त्यो अर्को बदाम एउटा बदाम लिएर आउनु। अनि त्यो ल्याएको बदामलाई यहाँहरूले घरमा कुनै सुरक्षित अथवा चाहिँ छुट्टै स्थानमा राख्नुहोस्। राखिसकेपछि यसरी लगातार यहाँहरूले 43 दिनसम्म यो प्रक्रिया दोहोऱ्याइरहनुहोस्, गरिरहनुहोस् र हरेक दिन दुई बदाम लैजाने र एक बदाम घर ल्याउने यो प्रक्रिया गरिराख्नुहोस्। यति गरिसकेपछि जब 43 दिन पुरा भइसक्छ त अनि के गर्ने त भन्नुहोला भने 43 दिनमा घरमा जम्मा भएका 43वटा बदाम सबैलाई एकपटक त्यो बगेको पानीमा, गङ्गामा भनेर भन्छ, बगेको पानीमा अथवा चाहिँ नदी खोला आदि जहाँ चाहिँ जल प्रवाह भइरहेको छ त्यो जल प्रवाह भइरहेको ठाउँमा लगेर यहाँहरूले के गर्नुहोस् त प्रवाह गराइदिनुहोस् अथवा चाहिँ बगाइदिनुहोस्। यति बगाइसकेपछि अब 43 दिन पुरा हुनु अघि नै तपाईँको प्रोपर्टी चाहिँ बिक्यो भने त ठिक छ, बिकिहाल्यो। बिकेन भने पनि, बिक्यो भने पनि यहाँहरूले यो कुरालाई चाहिँ अधुरो नछोड्नुहोस्। बिकेन भने पनि फेरि यहाँहरूले अर्को 43 दिन गर्नुभयो भने पक्कै पनि यहाँको जुनसुकै प्रोपर्टी बेच्नुपर्ने छ त्यो बेच्न पर्ने प्रोपर्टी यहाँहरूले चाहिँ बेच्न सक्नुहुन्छ। घर होस् या घडेरी होस् अथवा आफूसँग भएको चाहिँ प्रपर्टी जे छ त्यो यहाँहरूले चाहिँ बेच्न सक्नुहुनेछ, यहाँहरूको बिक्नेछ। साथै यो के हो त भन्नुहोला भने यो अत्यन्तै विश्वास, श्रद्धा र भक्तिका साथ गर्नुभयो भने पक्कै पनि यहाँहरूले यसबाट सफलता प्राप्ति गर्न सक्नुहुनेछ। अन्यथा यदि यहाँहरूलाई विश्वास छैन, विश्वस्त हुनुहुन्न भने यसले चाहिँ काम नगर्न पनि सक्छ। यो उपाय चाहिँ बिचमै यहाँहरूले कहिल्यै पनि नछोड्नुहोस् र छोड्ने बित्तिकै यहाँको हरेक कुनै न कुनै खालको चाहिँ अवरोध आउन सक्छ अथवा चाहिँ जीवनमा त्यस्ता खालको समस्याहरू आउन सक्छन्। त्यसैले यहाँहरूले जब सङ्कल्प गर्नुहुन्छ त सङ्कल्प गरिसकेपछि कुनै पनि कुरालाई यहाँहरूले अधुरो छोड्दै नछोड्नुहोस्, त्यसलाई पुरा गरेरै छाड्नुहोस्। त्यसैले यहाँहरूले यो उपाय गर्न सक्नुहुनेछ र यदि भगवानको विश्वास छ र आफूमा पनि विश्वस्त हुनुहुन्छ भने यो प्रक्रिया यहाँहरूले गर्न सक्नुहुनेछ भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःख भाग् भवेत्। धन्यवाद।